बेलका नगरपालिका वडा नम्बर 2 मा रहेको धाराखोलामा सधैँझैँ यस बर्खामा पनि खहरीले स्थानीयको बिचल्ली बनाएको छ। घरको भान्सामा पशु चौपायाको गोठमा खोला पसेर आतंक मच्याएको छ। भान्सामा रहेका भाँडाकुँडाहरू बगाएर घरको खाँबोमा समेत क्षति पुर्याएको छ भने पशु चौपायाहरूमा खसी बाख्राहरू बगाएर मृत्यु समेत भएको छ। बर्खाको समयमा यस ठाउँ हुँदै सप्तरीको फतेपुर र उदयपुरको भागलपुर हुँदै रामपुर जोड्ने सडक खण्ड अवरुद्ध हुने गरेको छ, जसका फलस्वरूप ट्र्याक्टर, बस, मोटरबाइक, साइकल तथा कुनै पनि प्रकारका सवारी साधनहरू गुड्न सक्दैनन्, जसले बेलका नगरवासीहरूलाई प्रत्यक्ष रूपमा असर पारिरहेको छ। हामीले स्थलगत रिपोर्टिङ गर्दा खहरेबाट प्रत्यक्ष प्रभावित स्थानीयवासीहरूसँग गरिएको कुराकानी यस प्रकार रहेको छ। के लिएर आउनुभयो तपाईँले?
ग्यास नि भाइ, के गर्ने यो पानीमा हेर न, अब साइकल जाँदैन।
ग्यास
बोकेर भए पनि ग्यास खानु पर्यो नि बाँच्नको लागि।
ग्यास कहाँबाट ल्याउनु भएको?
ग्यास लिन उ यहाँ हिँडेको दोकान।
ए, ग्यास पुरो फेर्न चेन्ज गर्न लानु भएको?
हजुर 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 भाइ हजुर।
ओहो, हजुरको परिचय बताइदिनुहोस् न।
मेरो नाम चाहिँ गोपाल नेपाल हो होइन। अब हामी चाहिँ पहिले भोजपुरबाट यहाँ बसाइ आएको, 2041 सालमा बसाइ आएको होइन। पहिले अब यस्तो थिएन होइन। अब अहिले बाटो बनाउने क्रममा अब यस्तो भयो, न त बाटो दीर्घकालीन छ, न खोलो दीर्घकालीन, न बस्ती दीर्घकालीन, केही छैन। अन्त जाने अवस्था पनि छैन।
अनि तपाईँलाई सरकारले चाहिँ के गरिदियो जस्तो लाग्छ अहिले?
सरकारले अरू केही गरिदिनु पर्दैन, हामीलाई व्यक्तिगत तरिकाले हेर्नु पर्दैन। सामूहिक रूपले यो तपाईँलाई खोलाको बारेमा होइन, यसको दीर्घकालीन निकास भनेको यो पहिले पनि एकपल्ट यो हाम्रो मेयर स्वस्ति थापाको पालामा यो अहिले गएको यो इलेक्सनभन्दा अगाडि होइन, एउटा यो तपाईँलाई खोलाको बारेमा चाहिँ सर्वे गरेर एउटा तपाईँलाई यताकोलाई कोसी लाने भनेर माथिबाट कोसी लाने भन्ने एउटा कुरा भएको थियो। त्यतिखेर कति होइन 48 करोड कि कतिको बजेट इस्टिमेट आएको छ भन्ने कुराहरू आएको थियो। अब त्यो त्यत्तिकै अब अहिलेसम्म त्यसको केही अत्तोपत्तो केही छैन। अब केन्द्रीय स्तरबाट पनि यसैलाई के अरे यही बाटो र खोलाकै प्रत्येकचोटि कुरा हुन्छ, केही काम हुँदैन। अनि स्थानीय इलेक्सनबाट पनि त्यही, प्रदेश सरकारबाट पनि त्यही, तर निकास चाहिँ हुँदैन।
अस्ति मेयर साहब अनुगमनमा आउनु भएको थियो भन्ने सुनेका थियौँ होइन, उहाँले के त्यस्तो ठोस निर्णय लिएर जानुभएको छ?
अनुगमनमा आउनुभएको थियो, ठोस केही भएन। अहिले तुरुन्तको लागि यो साइडबाट एउटा नाली खोल्नुहोस्, अनि नाली खोलेर चाहिँ गर्नु। अहिले सुरु आउँदो उसमा चाहिँ हाम्रो आउँदो यो जुन बजेटमा चाहिँ हाम्रो कार्यक्रम नै छ बाटो र खहरे खोलालाई चाहिँ निकास गर्ने भन्ने। यसरी जुका लाग्छ मुनि हेर्नुहोस्, ब्यागमा हेर्नुहोस्।
ओहो, जुका है यो।
अनि त्यस्तो छ। अनि मेयर साहेबले पनि ठोस डिसिजन केही छैन, तत्कालको लागि चाहिँ एउटा सबैलाई सहज हुन्छ। अब उहाँले यहाँ नाली खोलिदिनु भन्नुभयो, नाली खोलेपछि उता खोलो आउँछ, बालु ल्याएर पुरिहाल्छ। यहाँ चाहिँ ठाउँ ठाउँमा कि कजुए कि सानो सानो होम पाइप उताको बस्तीलाई पनि असर नगर्ने, यताकोलाई पनि नगर्ने होइन। ठिक्क ठिक्कको 4 इन्ची 5 इन्चीका 5-7 ठाउँबाट राखिदिने होइन, उताको बस्ती पनि सुरक्षित हुन्छ, यताको पनि सुरक्षित हुन्छ। अब यो खोलाको बारेमा त कि अब केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको सहमतिमा काम गरौँ भने तिनटैबाट केही हुन्छ। र यहाँको स्थानीय मान्छेले पनि के छ भने होस्टेलमा हैँसे गर्छन् कसैलाई। जस्तै मेरो 5 कट्ठा जग्गा छ भने होइन, मेरो 5 कट्ठा जग्गा छ भने म 10 धुर बराबरको म गर्न सक्छु, तर यसको दीर्घकालीन निकास हुनु पर्यो नि। सबैले यो पीडितहरूले जसको पनि जति जग्गा छ त्यस मध्येबाट बरु 10 धुर बराबरको, 5 धुर बराबरको होइन, त्यसरी पनि गर्न तयार छन् कि। तर स्थानीय सरकार अनि स्थानीय यहाँ जनता अनि त्यहाँबाट प्रदेश सरकार केन्द्रीय सरकारको सहमतिमा काम भयो भने यहाँको मान्छेले पनि होस्टेलमा हैँसे चाहिँ नगर्ने पनि गर्छन्। तर त्यो कुरा हो कि।
हस्, धन्यवाद हजुरलाई।
ल ठिक छ, धन्यवाद तपाईँहरू पनि आउनुभयो, गर्नुभयो होइन। अवस्था कस्तो नाजुक,
यो बाख्रा पुरै डुबान है यहाँनिर।
बाख्रा डुबान, घर डुबान, यो भान्सा छैन।
ए, भान्सा कोठामै है उता चाहिँ।
भान्सा कोठा ए घरै यही हो। अब
ओहो, बाख्राको हालत यस्तो छ। अब यहाँबाट कसरी निकाल्ने त बाख्रा?
यहाँबाट यो बोकेर
बोकेर निकाल्नु हुँदैछ। ओहो,
यो पाठाहरू एक हेर्नुहोस्। अब यो
कहिलेदेखि यस्तो डुबान भएको? अस्ति पानी आएदेखि नै हो?
पानी आएदेखि नै हो। यहाँ पानी अलिकति आयो कि तपाईँलाई यो बाटो अलिकति उताको यता पश्चिमतिर एकदम गाह्रो छ, उ छ, निकाल्ने अवस्थै छैन।
कतिवटा बाख्रा छ भित्र?
बाख्रा 5-7 वटा छन्।
ए, त्यहाँ यस्तो बाटो बनाइदिनु भएको टोन लाएर।
मुढा लाएर है। अब भित्र तलको भान्सा कोठा पनि सबै खत्तमै भएछ है।
सबै सबै खतम छ।
उता भान्सा पनि आउनु
अनि सरकारका जनप्रतिनिधिहरू कतिको आएर यहाँ निरीक्षण गरेका छन् कि छैनन्?
सरकारको प्रतिनिधिहरू अस्ति एकपल्ट मेयर साहेब आउनुभएको थियो।
हजुर।
मेयर साहेबले दीर्घकालीन निकासी गर्ने भन्नुहुन्छ। सबैको भावना चाहिँ के छ भने यो खोलालाई देखाएर राजनीति गर्ने उद्देश्य त्यही हुन्छ होइन, निकास केही हुँदैन।
ओहो,
यो खोलो र बाटोलाई देखाएर राजनीति
हो, झन्डै लड्यो।
गर्ने हो होइन।
हो। ए, भनेपछि खोलामुखी राजनीति भइरहेको हो तपाईँको अनुसार?
यो खोलालाई देखायो, एउटाले एउटालाई पक्ष मेरो पालामा गर्छु, अर्को पालामा गर्छु, अर्को पालामा गर्छु होइन। अनि बाटो र खोलाको निकास दिन्छ। अनि त्यहाँबाट यो जग्गाको लाल पूर्जा हुन्छ। यो पहिले पहिले थियो, अहिले पनि जग्गाको अब त्यो ऊ भइहाल्यो होइन। यो पनि अब नापी पनि स्थगित नै भएछ। त्यहाँ राजनीति गर्ने चाहिँ त्यही हो, खोला र बाटो देखाउने अनि यहाँ जग्गा लाल पूर्जा दिन्छु भन्ने आश्वासन दिने, केन्द्रीय स्तरदेखि स्थानीय स्तरसम्मको एउटै हुन्छ कुराहरू।
ओहो, अनि यो चाहिँ तपाईँको किचन है, भान्सा कोठा?
भान्सा किचन हो यो।
हो, भान्सा कोठा पनि।
यो घर बनाउने अवस्था छ नि। यो त तपाईँले यहाँ अर्को समस्या के छ भने अब यहाँ बुवालाई चाहिँ अब हाम्रो बुवा दमको रोगी हुनुहुन्छ, अब टोइलेट तलमाथि गर्न नै गाह्रो छ।
ओहो, गाह्रो है। अब दमको मान्छे बुवालाई फेरि तलमाथि गर्न चाहिँ दमको फेरि बढ्छ होइन, गाह्रो हुन्छ फेरि यस्तो उसमा है।
यो बढ्छ
टोइलेट चाहिँ कता छ? ए, पर छ है, उता पर छ।
टोइलेट त्यही हो।
भित्र भान्साको पनि अलिक उता गएर खिच्नु
ओहो,
गएर देखाइदिनु सबैलाई। घरमा यस्तो बिजोग भएछ भनिदिनु।
यस्तो दयनीय साँच्चीकै हो, यहाँ त निकास चाहिँ चाहिएकै जस्तो देखिन्छ यहाँनिर।
अब यहाँ तपाईँलाई एउटा कि कजुवे कि होम पाइपसम्म हाल्यो भनेदेखि बाटो पनि सुरक्षित हुने होइन, अनि त्यहाँबाट बस्ती पनि सुरक्षित हुने।
हो,
अब यो केही उनी छैन कि तालमेल केही नभएर पानीको समस्या समस्या हेर्नु।
अहिले अनि माथि नै भान्सा चाहिँ माथि नै गरिराख्नु भएको छ?
अहिले माथि तपाईँलाई माथि ग्यास लगेर माथि खान थालेको छ।
एहे,
यो खानेपानीको यो यस्तो यो हेर्नु राख्ने ठाउँ नभएर यस्तो छ, बिजोग छ बिजोग।
नमस्ते, तपाईँलाई आवर भागलपुर मिडियामा स्वागत छ।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो कृष्ण काफले, बेलाका 2।
यहाँनिर तपाईँको प्रत्यक्ष रूपमा देखिन्छ तपाईँको घर पनि अलिक क्षति पुर्याए जस्तो छ होइन, बाख्राहरू यतातिर देखिन्छ क्षति पुगिरहेको। तपाईँको अहिलेसम्म त्यस्तो यो खहरे खोलाले चाहिँ के के क्षति पुऱ्याएका छन्? अब सालसालै आउँछ होइन धाराखोला, यहाँनिर आएर जहिले पनि यस्तो हङ्गामा मचाइराखेको हुन्छ। तपाईँ कसरी पीडित भइराख्नु भएको छ? यो समस्याहरूलाई तपाईँले कसरी झेलिराख्नु भएको छ?
यो त वर्षौँदेखिको समस्या हो। अब खेतीबाली त पुरिनु उ गर्नु भनेको अब खेती सबै बालुवै बालुवा भएको छ र यसपालि चाहिँ अब यो घरै खतराको अवस्थामा छ। अब सरकारले आउँछ जान्छ, हेर्छन्, अनुगमन गर्छन्, निरीक्षण गर्छन्, अरू केही विकल्प केही दिएको छैन। अहिले पनि खतरा भइरहेको छ, यो घरै जाने सम्भावना छ।
त्यो घरमा त खाँबो साँबो खोलेको हो पानीले?
सबै खाँबो खोलेको, अब यो बाख्रा गाई बस्तु सबै बाहिर निकाल्ने गरेको छ। अहिले
ए, त्यस्तो अहिलेसम्म त्यस्तो केही क्षति पुगेको छ तपाईँको पशु चौपाया या घरमा यताउता?
त्यस्तो मरु मराउ चाहिँ भएको छैन। जे होस् अब यो ग्वालीहरू सबै गाई बस्तु चाहिँ निकाल्नु पर्ने अवस्था छ।
ए, भनेपछि धानिराख्नु भएको छ अहिलेसम्म जे होस् जसरी भए पनि।
अब जे जस्तो भए पनि दुःख कष्ट उ गरिरहेको छौँ। अब यो खाँबा यो हेर्दै जानुहोस्, यो खाँबा सबै खोलेको छ।
हजुर,
यो जाली लाउनु पर्ने, यो ढुङ्गा अहिले समयमा आएको छैन। अब यो जाली चाहिँ यो सामुदायिक वन, आदर्श सामुदायिक वनले दिएको हो।
जाली कहाँबाट आएको हो अहिले?
अब ढुङ्गा चाहिँ खै अब के भएर रोकिएको हो? 6 टिप ढुङ्गा बनाएको थियो, यहाँ 2 टिप झारेको छ, अरू ढुङ्गा झारेको छैन।
ढुङ्गा झार्ने चाहिँ कसले लिएको छ जिम्मा? कहाँबाट आएको ढुङ्गा चाहिँ?
जिम्मा ओडाले चाहिँ लगाउनु भनेर भनेको, यहाँ इस्टिमेट प्राविधिक इस्टिमेट गरेर गइसक्यो।
हजुर।
अब यहाँ ओडाको आधिकारिक मान्छे आएर चाहिँ यहाँ चाहिँ झार्नुपर्छ, यहाँ चाहिँ यसरी लगाउनुपर्छ भनेर चाहिँ भनेको छैन। अब उहाँहरू नापिदिनु भयो, अनुगमन गर्नुभयो, मेयर साहेब आउनुभयो, हेर्नुभयो, तर यसको यसरी यसरी लगाउनुपर्छ, यति यति यस्तो यस्तो हुन्छ, नभए खतरा छ भनेर चाहिँ फेरि आउनुभएको छैन।
ए, अनि अहिलेसम्म ठ्याक्कै क्षतिपूर्ति यहाँ त्यसपछि हुन्छ नि रोकथाम नियन्त्रणका लागि यो जाली अनि त्यस तार जाली बाहेक अरू त्यस्तो कुनै केही पाएको छैन?
केही पाएको छैन। यो ढुङ्गा झारेको छ नगरले, अरू केही झारेको छैन।
हजुर हजुर। ए, नगरले ढुङ्गा तार जाली चाहिँ?
नगरले, वडाले चाहिँ, वडा अध्यक्षले चाहिँ ढुङ्गा झार्नु भनेर भनेको अरे, खोइ त्यो छटी भनेको अरे, त्यहाँभन्दा बढ्ता त्यो ट्र्याक्टरवालाले झार्दैन।
हजुर हजुर।
अब हामीले ल्याउँदाखेरि पुलिस प्रशासनले पनि अब यो जङ्गलभित्र पस्न पाइँदैन भनेर भन्छ।
हो हो। अनि अबको सरकारले यो धाराखोलावासी है सयौँ वर्षौँ भइसक्यो यहाँ पीडित हुँदै आएका हामी, के गरिदियो जस्तो लाग्छ होइन? कसरी यो समस्याको समाधान कसरी खोजिदियो जस्तो लाग्छ? र पहिलाको जनप्रतिनिधिहरूले के के गर्नुभयो होइन, त्यसको बारेमा कुनै तपाईँसँग जानकारीमूलक त्यस्तो तथ्यहरू छ?
यो समस्या होइन, पहिलाको जनप्रतिनिधिहरूले नै कोसिस चाहिँ गरेको हो, अब गर्छु भन्दा भन्दै गरेनन्। अब अहिलेको जनप्रतिनिधिलाई पनि हामीले त भनिरहेका छौँ, यो यसको खोलाको बेलाका दुईको भाग्य र भविष्य भनेको यही खोला हो। यही खोलाको निकास चाहिँ दीर्घकालीन नहुन्जेलसम्म यो बेलाकावासीको चाहिँ भविष्य छैन, यो बेलाका दुईको चाहिँ भविष्य छैन। अब यहाँ आज म पीडित भएँ, अब भोलि म आफ्नो शक्तिले भ्याएँ भने म यस्तो वाल हेर्नुहोस्, वालै यो वाल बनाउनु 3 लाख रुपियाँ लागेको छ, यो वालै भत्किएको यहाँ होइन, यो व्यक्तिगत यो वालै तोडियो।
वाल चाहिँ कसले बनाएका हुन्? सरकारको मातहतबाट वाल बनेको हो कि व्यक्तिगत?
अब यो सरकारले गर्नुपर्ने काम आफै गर्दा पनि तर यसको चाहिँ सही मूल्याङ्कन भएको छैन। यो खोला निकास बाहेक अर्को कुनै विकल्पै छैन
ओहो,
र यसको चाहिँ दीर्घकालीन योजना बनाएर खोला निकास गर्नुपर्छ।
धन्यवाद।
अरू चार पाँचवटा अस्ति मान्छे लाएर यता खोर बनाएर यता राखेको बाख्रै डुबेर यसपालि पनि मरिगयो, लैगयो खोलाले कतिवटा यस्तो।
बाख्रा पनि बगायो यसपालि?
हजुर बगायो भाइ,
ओहो, कतिवटा बाख्रा बगायो यसपालि?
3-4वटा।
तिनवटा बाख्रा बगाइदियो है।
हजुर। अनि यता साह्रै पोहोर पनि मऱ्यो त्यो उसले नि बेलले नि, हेर्नु न बाख्राको पाठै बगाइदिएर ऊ डुबेर बगाएर तपाईँलाई उता ऊ दबाई पानी गर्दा गर्दा उति अनि उता थन्क्याएको हेर्नु न।
हो,
यता थियो यता उस्तो भएर कम्ती विवेक छ भन्नुहुन्छ र रातिको राति सुत्न पनि पाइँदैन, दिउँसो पनि यस्तै। जतिखेरै जतिखेरै खोलाले त तपाईँलाई हामीलाई त साह्रै बर्बादै पारो, के गर्नु के गर्नु भयो।
किचन चाहिँ माथि नै छ हजुरहरूको?
हजुर यहाँ थियो हाम्रो हाँडा भाँडा पोहोर सबै लगो होइन बगाएर, अनि सबैले भन्नुभयो यहाँ नबस्नु तपाईँहरू खतरा छ, माथि गएर एकतिर बरु बस्नु भन्नुभयो र माथि हेर्नु न छौँ अहिले यसो ग्यास राखेर यसो पकाइ खान्छौँ, यस्तो छ यता चाहिँ हेर्नु न।
ए, पोहोर चाहिँ हाँडा भाँडा नि लगेको बगाएर है? ए, कतिजना हुनुहुन्छ?
हामीहरू 4जना।
चारजना हुनुहुन्छ।
हजुर, यही छोरी हो अनि एउटा छोरो छ अनि श्रीमान हुनुहुन्छ।
ए, अनि अस्ति मेयर साहबहरू पनि आउनु भएको थियो, तपाईँहरूलाई केही आश्वासन दिएर जानुभएको छ?
मेयर साहबहरू भनेको उहाँ होइन अशोक सर होइन आउनुभएको थियो।
भेट्नुभयो हजुरले? भेट्नुभयो? हजुर हजुर।
यो अब भरिसकमा पहल गर्छु, अब अहिलेको वर्ष तपाईँहरूलाई धेरै दुःख भयो, अब आगोसम्म चाहिँ यो खोलो नियन्त्रण गर्छौँ भन्नुभयो उहाँले पनि
ए, आगमसम्म चाहिँ सकिसक्छौँ काम भन्नुभयो मेयर साहबले?
भन्नुभयो, सकेसम्म गर्छौँ, यसपालि तपाईँलाई साह्रै दुःख पऱ्यो अब के गर्नु भन्नुभयो। अनि यहाँ कतै कतैबाट मिलेछ भने यो होम पाइप राखेर यो पानी जाने ठाउँ बनाउँछौँ भन्नुभयो उहाँले पनि।
हजुर। ए, ठिक्क फेरि घरैबाट ठ्याक्कै यहाँ परेको रहेछ है।
हजुर घरमै हाम्रो त।
यसलाई चाहिँ अलिकति साइडमा लाउनु पऱ्यो नि त है, होम पाइप राखेर त एकदम खतरा है।
हजुर हजुर खतरा फेरि हेर्नु न खतरा, यो खाँबो भन्नुहुन्छ भने पोहोर गएको थियो होइन, लु भाँचिवरी भाँचिएको अनि सबैजनाले यो गरेर अनि एउटा खाँबो ल्याएर उहाँको लगाएको हेर्नु न, सबै खाँबै हो।
हजुर। ए, खाँबो पनि गएर फेर्नु भएको है?
फेरेको हजुर बरन्डाको खतरा छ हाम्रो त, एकदम खतरा छ हेर्नु न, के गर्नु गर्नु भाइ।
ओहो। अनि अब यो भिडियो मार्फत तपाईँले सरकारलाई या सम्बन्धित निकायलाई केही मेसेज भन्न चाहनुहुन्छ, केही आफ्नो कुरा केही राख्न चाहनुहुन्छ?
अब के भन्नु र है, अब अरूभन्दा पनि हामी राम्रो बास बस्न पाइयो, सबै खोलो काहीँ नियन्त्रण हुन सके होस् होइन, यस्तो दुःख खेप्नु नपरोस्। केटाकेटीसँग रातैभरि बारीमा डर हुन्छ, माथि पनि तपाईँलाई अलिकति हावा लाग्यो भने घर भत्काइदिन्छ भन्ने डर लाग्छ, रातभरि सुत्न पाइँदैन, जागै बस्नुपर्छ। अब हामी अन्त जाउँ भने पनि हेर्नु न हाम्रो जग्गा जमिन यति नै हो, हेर्नु न उहीँदेखि हो 4 कट्ठा छ, 4 कट्ठा यस्तो बनाइदियो, अनि के खानु, कहाँ जानु, बस्ने ठाउँ पनि छैन अन्त हाम्रो कहीँ। अब अरू त के भन्नु भाइ, त्यही छ मेरो चाहिँ।
हाम्रो भालपुर मिडियामा हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको सानो परिचय दिनुहोस् न।
मेरो परिचय भनेको म यहाँको के अरे थायी बसोबास धेरै वर्षदेखि यो ठाउँमा बसिरहेको। अब म हाम्रो यो चाहिँ यो म बसेको ठाउँ चाहिँ अब के अरे त्यो के भन्छ अहिले त यो टोल विकास के अरे हाम्रो धाराखोला टोल विकास समितिभित्रमा पर्छु। मेरो घर चाहिँ म चाहिँ मेरो नाम चाहिँ अब चिन्ने चाहिँ मलाई विकास राई भएर चिन्छ, तर मेरो अब मेरो नागरिकताको नाम चाहिँ मेरो चाहिँ परशुराम राई भनेर नै चिन्छ। त्यही हो।
हजुर, धन्यवाद। अनि धाराखोलामा जहिले पनि यो हङ्गामा मचाइरहेको छ है, सालसालै यो खरे खोलाले हङ्गामा मचाइरहेको हामी सबैलाई याद छ होइन।
हजुर हजुर हजुर
त्यसैमाथि तपाईँको घर पनि प्रत्यक्ष रूपमा पीडित भएको देखिन्छ। यहाँनिर ठुला ठुला बारहरू लगाइएको छ, वालहरू लगाइएको छ होइन, घर जोगाउनकै लागि भनेर।
हजुर
अनि यो जुन सङ्घर्ष गरिँदैछ त्यो सङ्घर्षमा तपाईँको कस्तो खालको सहभागिता रहेको छ?
हजुर। अब सहायता भन्दा पनि अब यहाँ कुनै व्यक्ति कुनै पार्टीले हामीले कुनै हिसाबले सहयोग गरेको छैन होइन। अब यो खोला भनेको अब हिजो आजको होइन, यो खोला भनेको हामी नजन्मेदेखि नै यहाँ चाहिँ सानो एउटा कुलो जस्तो, एउटा कुलो अरे भन्दा नि एउटा धारा जस्तो, नामी त्यो धारा खोला रहेको र धारा जस्तो बग्थ्यो अरे होइन। अनि पछि अब बाउहरू यहाँ बस्नुभयो, त्यसपछि हामी जन्म्यौँ होइन। त्यहाँदेखि अब यो खोला सानो हुँदा हुँदै आज ठुलो विकराल रूपले लिएको छ होइन। आज तपाईँले भन्नुभयो नि जस्तै हामीले यहाँनिर यो बाध्यताले, रहरले होइन, बाध्यताले आफ्नो खेती किसान गरेर उब्रेको अन्न अलिअलि बेचेको कुरा पैसाहरूले हामीले आफ्नो बाध्यताले यो वालहरू लगाएको छौँ हामीले, त्यो एकदम बाध्यताले गर्दाखेरि, किनभने यो लगाएन भने आफ्नो घर परिवार आफ्नो जग्गा जमिनै हामी उठीबास हुन्छ। त्यसले गर्दा यसरी वाल लगाएर बसेको छौँ। अब त्यसले गर्दा हामी पनि यो अब खोलामा धेरै पीडित र प्रत्यक्ष पीडित हौँ। अब मेन कुरा अब यो खोलाको कुरा गर्दा वास्तवमा भन्यो भने यो खोला भन्दा पनि म चाहिँ भन्छु एउटा कुलो हो कि, किनभने अब मान्छेले भनौँ देशमा अब कति ठुल्ठुलो अब के भन्नु कस्तो भन्नु अब कत्रो कत्रो अब समस्याहरूलाई अब होइन, अब त विज्ञानको कुरा आयो, प्रकृतिलाई पनि विज्ञानले जितिसक्यो भने यो त सानो एउटा खोलालाई एउटा हामीले निकास गर्नु सकेको छैन भन्छौँ, विज्ञहरू आउँदा पनि खोलाको निकास गर्ने ठाउँै छैन भन्छ होइन। तर हेरौँ भने यो खोला एकदम सहज तरिकाले निकास हुनसक्छ, किनभने अब निकास यहाँनिर माथि 2 किलोमिटर उता एउटा हाम्रो गिदेरी खोला भन्ने बग्छ होइन, त्यो एउटा ठुलै खोला हो त्यो। हामीले चाह्यो भने यो खोलालाई 2 किलोमिटर त्यहाँनिर हामी निकास गर्न सकिन्छ है। ल कुनै सरकार कुनै नेताले पनि यो क्षेत्रमा केही गरेन, तर मैले पनि एकचोटि धेरै कुराहरू गरेँ यहाँको जनतावासीहरूलाई के भने यो खोलालाई हामी आफै निकास गर्न सकिन्छ। कसरी भने अब हामी व्यक्तिगत पैसा जस्तै अब हामीले चाहिँ अब प्रत्येक घरमा हामीले 2-2 हजार उठायो भने पनि हामीसँग 2-3 करोड पैसा जम्मा हुन्छ होइन। एउटा सानो या कुखुरा गेम भाले गेम खेलाउँदा पनि मान्छे विदेशीहरूले हामीले 30,000 40,000सम्म दिने व्यक्तिहरू पनि छ हामीसँग होइन, विदेश बस्ने मान्छेहरू छ। भनेपछि गाउँ विकास गर्छौँ, खोला निकास गर्छौँ भने त उनीहरूले अवश्य झन् उनीहरूले रकम दिनुहुन्छ। त्यसले गर्दा हामीसँग पैसा धेरै जम्मा हुन्छ होइन। 40-40 योजना छ सरकारमा, भनेपछि हामीले त्यसरी उठाएको पैसा 2-3 करोड हामीले सरकारसँग गऱ्यो भने सरकारले पनि हामी त्यसमा डबल हामी रकम हामीसँग 5-6 करोड हामीसँग पैसा हुन्छ। त्यसरी नै हामीले चाहिँ यहाँबाट चाहिँ खोला निकास गर्न सकिन्छ। त्यो चाहिँ के भने एउटा हामी यो चाहिँ के भन्छौँ भने हामी जो प्रत्यक्ष पीडितहरूले यो कुरा गर्छौँ, तर अप्रत्यक्ष पीडितहरूले यो कुरा गर्दैन। किनभने अब भन्छ नि अब यो राजनीति भनेको एउटा चाहिँ एउटा गेम खेल अरे भन्छ, वास्तवमा हो जस्तो लाग्छ। किनभने एउटा उदाहरण हामी यो क्षेत्रमा यो ठाउँमा चाहिँ 1000जना यहाँ चाहिँ अब जनसङ्ख्या छ भने हामी पीडित चाहिँ ल 100जना पऱ्यौँ होइन। हामी 100जना पीडितले चाहिँ खोलाको निकास चाहियो भनेर हामी 100जना आवाज उठाउँछौँ भने 900जना किन मौन बस्दिन्छ होइन। किनभने त अब त्यो अनि बस्दाखेरि सरकारले पनि के गर्छ भने अब 100जनाले कराएको कुराहरू 900जना मौन बस्दाखेरि 100जनाको चाहिँ के हुँदैन रहेछ, प्रभाव हुँदैन रहेछ। त्यसले गर्दा सरकारले पनि मौन बस्दा कारण आज चाहिँ यो खोला निकास हुन सकेको छैन। र एउटा कुरा के हुनु पऱ्यो भने आज 100जनालाई मात्रै समस्या छैन, भोलि हामी 900जनालाई समस्या हो भन्ने कुरा चाहिँ हामीले जबसम्म बुझ्दैनौँ तबसम्म यहाँको समस्या हल हुँदैन जस्तो लाग्छ मलाई। कसरी भने आज पहिलो विकासको पहिलो पूर्वाधार भनेको चाहिँ बाटो हो होइन। बाटो आज बाटो किन बन्नु सकेको छैन भने आज यो खोलाले गर्दा बाटो बन्नु सकेको छैन। जबसम्म यहाँ जनतालाई जनचेतना आउँदैन तबसम्म यो हाम्रो गाउँ विकास हुँदैन होइन। किनभने आज बाटो बनाए तर खोलाले त फेरि बिगारिहाल्छ। त्यसले गर्दा सबैजना एकजुट भएर आज त प्रत्यक्ष पीडित मात्र होइन कि हामी सबैजना पनि अप्रत्यक्ष पीडित हौँ। कसरी भने आज यो खोलाले बाटो बनाउनु दिएको छैन। त्यसले गर्दा आज चाहिँ हामीले त्यो प्रत्यक्ष पीडितहरूको सपोर्ट गर्नुपर्छ, त्यो भएर खोलाको निकास गर्नुपर्छ भनेर सबैजना आवाज उठाएदेखि यो अवश्य खोलाको निकास हुन्छ। नभए यो हाम्रो यो क्षेत्रको चाहिँ खोलाको निकास समस्या छ भन्ने मलाई लाग्छ। अब मैले भने यही हो।
अनि अस्ति हाम्रो सरकारी अनुगमनका टोलीहरू पनि आएका थिए अरे, मेयर साहब आउनुभएको थियो अरे होइन।
हजुर,
उहाँले यस्तो केही ठोस निर्णयहरू तपाईँहरूलाई केही आश्वासनहरू यताउता केही भनेर जानुभयो कि त्यत्तिकै जानुभयो?
आउनुभयो अरे भन्ने सुने, तर मैले चाहिँ उहाँलाई भेट्न सकिनँ। अनि पछि मैले हाम्रो यहाँ त्यो त एकजना यहाँनिर त्यही अघि एउटा वाल लडायो भन्ने कुरामा चाहिँ अब त्यो दाइले चाहिँ मलाई पनि आएर भन्नुभयो, यसो भाइ यसरी वाल लड्यो होइन, समस्या भयो यसो भन्नु आउँदाखेरि मैले धन दाइले, हाम्रो यहाँको अध्यक्ष धन दाइ हुनुहुन्छ, मैले उहाँलाई म एकचोटि कुरा गर्छु नि त के हो भनेर मैले फोन गर्दा चाहिँ यसरी मेयर साहब पनि आउनु भएको छ, अब त्यही भएर मेयर साहबसँग अनुगमन हामी यहाँ गर्दैछौँ भन्ने कुरा चाहिँ गर्नुभयो। तर अब त्यतिखेर मलाई थाहा भएन, उहाँसँग चाहिँ मैले भेट्नु सकेन, तर अनुगमन चाहिँ सबैतिर गर्दै जानुभयो अरे भनेको चाहिँ सुनियो। अनि यसो यता बेहोमा फेसबुकतिर पनि लगाउनु चाहिँ भएको थियो, तर उहाँसँग चाहिँ अब मैले प्रत्यक्ष चाहिँ भेट्नु त्यतिखेर सकिनँ।
ए, अनि तपाईँ अहिले सम्बन्धित सरकारवाला निकायहरूलाई चाहिँ के गरिदियोस्, कसरी यो खोलाको निकास गरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 ठिक छ।
तपाईँ एउटा प्रत्यक्ष रूपमा पीडित भएको नाताले।
अब म होइन, म लगायत मेरो अब जति पनि यहाँनिर हामी यो खोलामा प्रत्यक्ष पीडित व्यक्तिको चाहिँ हाम्रो भनाइ के हो भने कसरी हुन्छ हामीलाई सबैभन्दा के अरे खोलाको के खोला नियन्त्रण होइन निकासै हामी चाहन्छौँ, किनभने नियन्त्रण गरेर केही पनि हुँदैन होइन, त्यसले निकासकै हामी चाहन्छौँ। निकासै हामीलाई अहिले कसरी जरुरी निकासै हो हामीलाई। कसरी गर्नु सकिन्छ भने जस्तै कि नभए हामीलाई जस्तै एउटा कुरा अब यहीँबाट खोलाको निकास मेरै घरबाट निकास दियो भने हामी मान्छौँ, जस्तै अब गरिदियो भने सरकारले अलिकति के गर्नु पऱ्यो भने यहाँबाट खोलाको निकास हामी गर्छौँ, गर्नै पर्छ भनेर सरकारले अलिकति चाहिँ कडा गर्नु पऱ्यो क्या। नभए त मान्छेले अब अलिकति तिम्रो जग्गा जान्छ, अलिकति जग्गा देऊ भन्यो भने दिँदैन, किनभने अब त्यही जग्गा खोसी होइन कोदालो खनी आफ्नो परिवारलाई पाल्नु परेको हुन्छ। त्यसले गर्दा अब अलिकति जग्गा दिनु पनि अब हामी किसानी होइन दुखीहरूले मान्दैन, त्यही पनि तपाईँहरूले जसरी यहाँबाट खोला निकासै गर्नुपर्छ, किनभने आज यो खोलाले आज तपाईँहरूको आज एक टुक्रा जमिन अब सबै जानु सक्छ। त्यो कुरा दर्शाएर चाहिँ एक बिघा हुने व्यक्तिले पऱ्यो भने एक कट्ठा दिनुपर्छ तपाईँहरूले होइन। अब 10 कट्ठा हुने मान्छेले तपाईँले चाहिँ आधी कट्ठा दिनु सक्नुहुन्छ। हो त्यस्तो हिसाबले तपाईँले सरकारले त्यसरी भनेर चाहिँ अलिकति गर्नुपर्छ भनेर अलिकति सरकारले अलिक जबरजस्ती गरेर लगिदियो भने चाहिँ निकास हुन्थ्यो भन्ने कुरा हो हाम्रो चाहिँ होइन। तर अब खोइ अब त्यो कुरा सरकारले चाहिँ के भन्छ भने अलिक मोज बसिन्छ। अब सरकारी जग्गामा अब हामीले लगानी पनि गर्नु मिल्दैन, जग्गा तिमीहरूले सबै फ्री दिनुपर्छ भन्ने कुरा गर्दा पनि अलिकति के भने हामी किसानीले त्यही परिवार त्यही जति थोर बहुत जति जमिन होइन अब खोसी खनी आफ्नो परिवार पाल्नु परेको हुन्छ, त्यसले सबै जग्गा दिनु सकेन। तर त्यस्तो तरिकाले सरकारले भनेर आयो भने चाहिँ हामी यहाँको जनताले चाहिँ थोर बहुत जति आफ्नो परेको जग्गा चाहिँ हामीले दिएर चाहिँ एउटा खोलाको यसरी निकास दिनु सकिन्छ। नभए अब जस्तै यहाँ माथि अब चाह्यो भने योबाट भित्तै भित्ता लगेर हामी उहाँ अर्को उहाँ लाली डाँडामा लाउन सकिन्छ, होइन भने सिधै पनि लगेर उहाँ मिसाउन सकिन्छ। खोला यहीँदेखि छ, तर अब के हो भने अब अलिकति सरकारले चाहनु पऱ्यो, हामी त सधैँ चाहिरहेछौँ।
हस्, धन्यवाद।
हजुर।
यस खहरे खोलाले धाराखोला टोल विकास संस्थाका 48 घरधुरी, आदर्श टोल विकास संस्थाका 5 घरधुरी र प्रगतिशील टोल विकासका 7 घरधुरीलाई प्रत्यक्ष रूपमा असर गरेको छ। वडा नम्बर 2 का वडा अध्यक्ष प्रेमबहादुर दाहालका अनुसार वडासँग खहरेलाई दीर्घकालीन निकासका लागि आवश्यक पर्ने पर्याप्त बजेट नभएको हुँदा एक गोली दुई शिकार गरे झैँ उपाय लगाई खहरेलाई तत्कालीन नियन्त्रण गर्ने बताउँछन्। आवर भागलपुर मिडियामा हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय बताइदिनुहोस् न।
प्रेमबहादुर दाहाल, बेलुका नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष।
हजुर, यहाँनिर अहिले वडा नम्बर 2 मा सबैभन्दा ठुलो समस्याको रूपमा रहेको यस धाराखोला खहरे खोला भनिन्छ होइन। त्यहाँनिर लगभग 7वटा घरलाई चाहिँ एकदमै संवेदनशील तरिकाले प्रभाव परेको देखिन्छ। त्यसपछि वडामा रहेका अरू 68 घर चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पनि असर परेको देखिन्छ होइन। यो खहरे खोलाको समस्या आखिर हामीले कहिलेसम्म भोग्नुपर्ने?
धारा खोला चाहिँ ठुलै खोला, त्यहाँ गलफडे खोला पनि मिसिएर आउँछ र अन्य खोला सानातिना अन्य खोलाहरू पनि प्रशस्त रूपमा 8-10 वटा खोलाहरू छन्। मुख्य क्षति गर्ने भनेको, बेसी क्षति गर्ने, भुसाइ द्वारा क्षति गर्ने भनेको धारा खोला। अब आफूहरूले टिपेकोमा त अब 68 घरहरू आए, हामीले 1000 घरहरू डुबानमा टिपेका छौँ।
हामीले चाहिँ ठ्याक्कै त्यो धारा खोलाकै मात्रै कुराहरू थाहा।
हो, त्यो 2 नम्बर वार्डमा त्यो स्थिति छ, डुबानको हकमा त्यो छ।
हजुर, ठ्याक्कै, हजुर, हो हो,
अब विस्थापितको हकमा 20 घर विस्थापित छन्।
हजुर हजुर।
विस्थापित अर्को घरमै सरेर बस्नुपर्ने, पानी सुकेपछि मात्रै फर्किने, त्यो खालको 20 घर, त्यो खालको त्यो स्थिति छ। र धारा खोलाको दीर्घकालीन योजना भनेको त डिपिआर गरेर केन्द्रीय स्तरबाटै, केन्द्रीय सरकार सङ्घीय सरकारद्वारै पहल गर्नुपर्छ, अर्को विकल्प छैन। वा प्रदेश सरकारभन्दा माथि स्थानीय नगरपालिकाको हैसियतले गर्न सक्ने स्थितिहरू त्यो छैन। धेरैवटा खोलाहरू त्यो पर्छन्।
लङ टर्म होइन, सर्ट टर्मका निम्ति चाहिँ केही खहरे खोलालाई न्यूनीकरण गर्ने पोलिसीहरू चाहिँ मेकिङ गर्न सकिन्छ। कस्तो प्रकारले सकिन्छ भन्दाखेरि अब भूक्षय कन्ट्रोल गर्नका निम्ति चरीचरनलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो। सामुदायिक वनहरूले प्रत्येक वर्ष डिलैसम्म, खोलाको डिलैसम्म लकडीहरू काट्ने गरेको हुनाले गर्दाखेरि कम्तीमा 10 मिटर खोलाको डिलभन्दा आसपास काट्नु भएन भनेर त्यो कालको कुरा त्यो हुनु पर्यो। दोस्रो कुरो, भूक्षयबाट नियन्त्रण गर्नका निम्ति र खोलाको गिटी बल्लो बाहिर आउन नदिनको निम्ति जैविक बाँध भनेर भन्छ। जैविक बाँध चाहिँ भनेको काठका खम्बाहरू, पोलहरू चाहिँ गाड्ने, ठुल्ठुला अग्ला अग्ला काठहरू गाड्ने, दुई लाइनमा 10 फिटको डिस्टेन्समा गाड्ने, बिचमा चाहिँ झ्यासहरू लगाइदिने, बाँसहरू लगाइदिने र त्यहाँ माथिबाट बगेर आएका तेलले सबै ढुङ्गा गिटी बलुवा कन्ट्रोल गर्छ र त्यसको जस्ट मुनि तारको जालीहरू दबाउने, तारको जाली ढुङ्गा भरेर दबाइसकेपछि पानी त्यहाँ झर्छ, त्यहाँबाट जस्ट मुनि पोखरी खन्ने, त्यो पोखरीमा पानी बस्छ र छानिन्छ। त्यो छानिसकिसकेपछि सङ्लो पानी बस्तीमा जान्छ। बस्तीले चारैपट्टि दुईपट्टिबाटै चेपेर आफ्नो सुरक्षा गर्दा चेपेर ल्याएको हुनाले गर्दा साँगुरी आएको छ खहरे खोलाहरू। त्यो खोलालाई फराकिलो गरी बग्ने गरी केही स्वतन्त्र बग्ने उपायको खोजी चाहिँ त्यहाँ गर्नुपर्छ, एउटा नम्बर। र त्यसरी बगेर आएको सङ्लो पानी खेतमा जान्छ, खेतमा जमेको पानीलाई जाम पानी निकासको माध्यमबाट होलीमा लाउनुपर्छ कोशीमा दक्षिण बेल्टबाट। यो उपाय गर्यो भने 15, 20, 50 वर्षसम्मको टर्मलाई चाहिँ धान देखिन्छ। अरू बाँकी लङ पिरियडका लागि सुरक्षित गर्नको निम्ति कि त सट्टा भर्ना कहीँ दिनु पर्यो, त्यहाँको मान्छेहरूलाई उठाएर कहीँ दिनु पर्यो, अलिकति वरपर र खुल्ला जग्गा छोड्नु पर्यो, कि डिपिआर गरेर कि तिरुवामा कि सप्तकोशीमा लगाएर यी टाढा टाढा खोलाहरूलाई नलगाएसम्म लङ टर्मको समस्या समाधान हुनेवाला छैन। स्थिति त्यो छ। र वडाले पनि बजेट चाहिँ अलिकति विनियोजन गरेको छ सोइल कन्ट्रोलको लागि। फेरि खोला खहरे नियन्त्रण हुन सक्दैन, नियन्त्रण कहिले पनि गर्न गाह्रो हुन्छ स्थिति नै सरकारले सोइल कन्ट्रोलको लागि बजेटिङ गरेको छ। त्यसको पोखरी खन्ने कामहरू हुन्छ, जैविक बाँधका लागि केही कामहरू हुन्छ, 8-10 लाख रुपियाँ पैसाहरू छुट्याएको छ वडाको तर्फबाट। अब नगरको तर्फबाट के हुन्छ त्यो पछि अब नगरसभा 22 गते बस्दा त्यो खालको कुराहरू हुन्छ। त्यस्तो स्थिति छ अहिले। तत्काल राहत दिने शुद्ध अवस्था छैन। वडामा बजेट, पुरानो बजेट एउटा पनि छैन, 5 पैसा पनि प्रकोपको निम्ति भनेर रहेको 5 पैसा बजेट छैन। आगामी बजेटमा चाहिँ हालिएको छ विपद व्यवस्थापन भनेर। अहिले तत्काल चाहिँ तिरपाल धरिदिने अवस्थाहरू छैन त्यहाँ, त्यस्तो छ त्यो कुरा।
अनि
त्यो कुरा
अस्तिको कुरा, यहाँनिर बेलाका नगरपालिकाको मेयर साहब लगायत तपाईँ बेलाका वडा नम्बर 2 को कार्यालयको वडा अध्यक्ष पनि स्थलगत अनुगमन गर्नुभएको थियो भन्ने कुरा आएको थियो होइन, बाहिर आएको थियो। र त्यो स्थलगत अनुगमनमा चाहिँ वडा अध्यक्ष र नगरको मेयर साहब मिलेर कन्क्लुजन, निष्कर्षहरू, अब लङ टर्मका निष्कर्ष, सर्ट टर्मका निष्कर्ष, अहिले के गर्ने, भोलिको लागि के गर्ने, भरेको लागि के गर्ने र पछिसम्मको लागि के गर्ने जस्ता उपायहरू चाहिँ के के निस्किए त?
तत्काल डुबानमा एक दुई घर परेको रहेछ, उनीहरूको घरको पछाडिबाट पानी जेसिबी ल्याएर खोलिदिने कुराहरू भएको छ। केही जालीको व्यवस्था गरेर असर परेका घरहरूमा ढुङ्गाका लागि अनुरोध गरेर ढुङ्गा भरिदिने, इस्टिमेट गरेर ढुङ्गा भरिदिनेसम्म कुराहरू त्यतिसम्मको कुरा भएको छ सर्ट टर्मको लागि। तत्कालीन पछिको लागि चाहिँ सङ्घीय सरकार मार्फत चाहिँ डिपिआर गरेरै यसलाई दीर्घकालीन उपाय खोजी गर्ने भन्ने मात्रै यति कुराहरू भएको छ।
अनि सुनिन्छ धाराखोलालाई निकासका लागि पहिला पनि एकचोटि डिपिआर त बनेको थियो भन्ने सुनिन्छ होइन, कति अर्बको खर्ब डिपिआर बनेर चाहिँ फेरि त्यो केही काम नलाग्ने भयो, अहिले केही छैन भनेको सुनिन्छ। त्यो कुरा चाहिँ के हो, अलिकति स्पष्टता?
त्यो डिपिआर त एकपल्ट डिपिआर त भयो, तर त्यो डिपिआरको खै त्यसको विषयमा अहिलेसम्म नगरमा पनि व्यापक त्यसको चर्चा पनि भएको छैन।
त्यो मेरो विचारमा डिपिआर त्यत्तिकै नै अधुरी अवस्थामा नै थन्कियो नै जस्तो देखिन्छ, पूर्णता पाएको छैन जस्तो छ। त्यो विषयमा पार्लियामेन्टमा कुरा पुर्याउने, मन्त्री माननीयहरूलाई कुरा दिने, नगरमा अथवा प्रदेशमा लगेर चाहिँ कुरा छलफल गराउने विषयवस्तु आएको भए त्यसको केही न केही बजेटिङ हुन्थ्यो, तर त्यो छैन अहिले। त्यो वास्तवमा त्यो गरियो सक्यो, त्यति बेलै सकिएको अवस्था छ। अहिले छैन।
तपाईँको अब केही योजना छ, केही अब दीर्घकालीन रूपमा यसलाई कसरी कन्ट्रोल गर्ने भनेर?
खहरे नियन्त्रण गर्नको निम्ति मेजर मुख्य निकास नियन्त्रण गर्ने कुरा त ओह्रालो जमिन छ यता होइन, उत्तरपट्टि जङ्गल अग्लो, राष्ट्रिय लेभलबाटै केही उपाय गर्यो भने गर्यो, गरेन भनेदेखि अब हाम्रो स्थानीय तहबाट त त्यही अघि मैले भने खहरे खोलाको ढुङ्गा गिटी बलुवा झर्न नदिने खेतमा अथवा बाटोमा र उँधो झरेको जमेको पानीलाई निकास गर्ने, बस यो चाहिँ यति चाहिँ गर्न सकिन्छ।
हजुर, नियन्त्रण भन्दा निकासका लागि चाहिँ हो। अब धाराखोलाको खहरे खोला निकासका लागि यहाँका सरकारले, यहाँका स्थानीय सरकारले के के गर्नेवाला छन् त? यो कुरा चाहिँ पार्लियामेन्टमा पुर्याउनका लागि, संसदमा छलफल हुनका लागि, रातो किताबमा योजना पर्नका लागि तपाईँहरूले के के गर्दै हुनुहुन्छ?
नगर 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 परिषद चाहिँ नि 22 गते बस्दैछ। नगर परिषदबाट चाहिँ यसको डिटेल सर्वेको निम्ति पार्लियामेन्टमा पुर्याउने कुराहरू भएको छ। अब नगरसभाले त्यसलाई निर्णय गर्छ र अगाडि बढाउँछ कुराहरू।
नगरसभाले यसलाई चाहिँ निश्चित गर्दैछ अब आउने असार 22 गते हुने भनिएको छ नगरसभा।
हो, नगरसभाले। नगरसभा।
भनेपछि असार 22 गतेको नगरसभाले चाहिँ निश्चित गराउँदैछ यो जान्छ कि जाँदैन भनेर माथि।
होइन, जान्छ, निर्णय गराउँछ, गराएर केन्द्रमा पठाउने कुराहरू भएको छ। त्यसको लागि दीर्घकालीन सोचको लागि कुरा त्यो छ।
ए ए ए एक स्थानीयवासी ज्येष्ठ नागरिकका अनुसार विक्रम सम्वत 2030 सालदेखि धाराखोलामा बस्ती बस्न सुरु भएको थियो। जनसङ्ख्या बढ्दै गई यस ठाउँको जनघनत्व पनि बढेका हुनाले यस बढ्दो जनघनत्वबीच खहरे खोलाले निकासको खोजी गर्दा धाराखोलामा सालसालै विध्वंस मच्याउने गरेको छ। विकासका पुर्वाधारहरुमध्य स्तरीय सडकको विकास एक महत्त्वपूर्ण पाटो हो। सडक विकासको प्रत्यक्ष सम्बन्ध आर्थिक तथा सामाजिक विकाससँग जोडिएको हुन्छ नै। जबसम्म स्तरीय सडकको विकास हुँदैन तबसम्म नगरको विकास र समृद्धिको बाटोतिर लम्किने सपना अधुरो नै छ। धाराखोलालाई क्षती हुनबाट बचाउन सडक विकासका निमित्त सम्बन्धित निकाय तथा सरोकारवाला निकायहरूले यस धाराखोला खहरेको समस्यालाई नजरअन्दाज मात्र नगरी संवेदनशील भएर यसको दीर्घकालीन निकासको खोजी गर्न अति आवश्यक रहेको छ।